अहिले यतातिर फेवाताल, यो हेर्नुहोस् फेवाताल देखिरहनु भएको छ। फेवातालको अलिक छेउ हामी टिकट लिनको लागि काउन्टर गइरहेको छौँ।
अहिले हामी
फेवातालको टक्कै बिचमा जान लागिरहेको छ। यहाँबाट यता बराही मन्दिर पर्छ। हामी एकपटक यो बराही मन्दिरलाई चाहिँ ढोगेर
अहिले हामी फेवातालको बिचमा रहेको बराही मन्दिरको अगाडि छौँ। हामीले अगाडि पूजा गरिसकेका छौँ। यो बराही मन्दिर।
हेर्नुहोस्, जीवनमा मरेर लानु केही छैन, यसरी रमाउनुहोस्, रम्नुहोस्, दुई चार पैसा कमाएर लुकाउने होइन, खर्च गर्नुहोस्। दर्शकवृन्द, अहिले हामी फेवातालको छेउमा आइरहेछौँ। हामी चाहिँ यो बराही मन्दिरको वरिपरि घुम्नलाई प्रयास गरिरहेछौँ। अहिले यतातिर फेवाताल, यो हेर्नुहोस् फेवाताल देखिरहनु भएको छ। फेवातालको अलिक छेउ हामी टिकट लिनको लागि काउन्टरतिर गइरहेछौँ। जे होस् एकदम रमाइलो छ, सुन्दर छ, हावापानी पनि एकदम राम्रो छ, धेरै गर्मी छैन, जाडो पनि छैन। अहिलेको एकदम सिजन रमाइलो रहेछ। जस एकदम खुसी लागिरहेछ।
अहिले हामी फेवातालको टक्कै बिचमा जान लागिरहेको छौँ। यहाँबाट यता बराही मन्दिर पर्छ। हामी एकपटक यो बराही मन्दिरलाई चाहिँ ढोगेर घुम्नेछौँ। हामीसँग एकजना चालक भाइ हुनुहुन्छ, उहाँले यो चाहिँ एकदम अर्कै प्रकारको छ। यहाँ माथि यो छाना जस्तै बनाइएको, पुरानो प्रकारको होइन, अलि नयाँ प्रकारको छ। खुट्टाले चालेर यहाँ भाइको हेर्नुहोस्, यहाँ तल खुट्टाले चालिरहनु भएको छ, यो टाइपको छ। जस हाम्रो भाइ बलियो हुनुहुन्छ, हाम्रो बलियो ड्राइभर हुनुहुन्छ, हामीलाई ढुक्क छ। जे होस् हामी यो के अरे फेवाताल चाहिँ मजाले घुम्नेछौँ भन्ने मलाई आशा छ। यहाँ अगाडि ठ्याक्कै अगाडि मेरो गृहिणी बसिरहेछ।
आनन्द लिइरहेको छु। माथि जोमसोम, मुस्ताङ, मनाङको चिसो हावाले धुलो मैलोलाई फालेर आज एकदम पोखराको यो मजाको रातिलो घाममा चाहिँ मजाले एकदमै आनन्द साथले आज जस फ्रेस भइरहेको अनुभव भइरहेछ।
पक्कै पनि हामी आज हाम्रो चाहिँ यात्रा निकै लामो भनौँ न। हिजो हामी तातो पानीमा चाहिँ एउटा ट्रक बिग्रेर रोक्यौँ। हिजो साझै यहाँ आइपुग्ने हाम्रो रहर थियो, तर आउन सकिएन। जे होस् हामी पोखरामा आउने हाम्रो रुट थियो, त्यो रुट चाहिँ हामीले यो पार गरिरहेको छौँ। हामी चाहिँ आज पोखरामा रहेर भोलि चाहिँ काठमाडौँ गएपछि हाम्रो यात्रा अन्त्य हुनेछ। अहिले हामी यात्राकै क्रममा छौँ। यहाँ अगाडिको सिन देख्नुभयो, यो अगाडि बराही मन्दिर छ। दर्शकवृन्द, यदि तपाईँहरू आउनुभयो भने यस्तै बोटमा आएर तपाईँहरूले चाहिँ आनन्द लिनुहोला। यहाँ हेर्नुहोस्, यता यहाँ पानी, पानी एकदम चिसो पानी।
चिसो तातो तातो भएछ क्या। हामीलाई माथिदेखि चिसोमा झरेको कति आनन्द लागिरहेछ क्या।
जे होस् दर्शकवृन्द, फेवातालको पानी छुन पाउँदा पनि ज्यादै आनन्द आउँछ यहाँ। हुन त अब यहाँ भाइहरूले सधैँ छुइरहनुहुन्छ, पौडी खेलिरहनुहुन्छ, उहाँहरूलाई त अब त्यस्तो मतलब नहोला, तर हामी कहिलेकाहीँ आउनेलाई चाहिँ एकदमै रमाइलो फिल हुन्छ। भाइ, तपाईँहरूले यस्तो यो हाँक्दाखेरि नि कस्तो फिल हुन्छ? रमाइलो नै फिल हुन्छ?
रमाइलो नै हुन्छ।
जस अब काम पनि गरे जस्तो हुन्छ होइन, अनि अब यता तालमा पनि होइन, फन पनि भयो होइन।
फन पनि भयो।
कहिलेदेखि गर्दै हुनुहुन्छ यो काम?
म भयो 2 साल।
2 साल जस्तो भयो। कति सेटिस्फाई नै हुनुहुन्छ यहाँ काम?
कति राउन्ड लाउनुहुन्छ दिनमा चाहिँ?
दुई तिन पटक।
2-3 पटक है।
दुई तिन पल्ट।
तपाईँहरूको पालो पालो सिस्टम हुन्छ होला नि होइन?
हजुर।
जे होस्, तपाईँले यो यहाँ जागिर गर्ने जुन रिक्वायरमेन्ट चाहिँ के हो बताइदिनु। यस्तो क्वालिफिकेसनहरू पनि चाहिन्छ कि चाहिँदैन? तर पौडी खेल्नु त जान्नु पर्यो होला।
हजुर।
अब मैले पहिला सुने अनुसार चाहिँ यो बराही मन्दिर 3 पटक चाहिँ चक्कर लाउनु पर्छ भनेर भन्थ्यो, के हो त्यस्तै हो? पौडी खेलेर
कसो पौडी खेलिँदैन।
अनि नखेल्ने, अब तपाईँ पनि त खेल्नुहुन्छ होला नि पौडी त, हल्का खेल्नुहुन्छ।
हल्का।
जस ड्राइभिङ गर्न जाने भने भयो भन्ने।
हजुर।
दर्शकबिन तपाईँले थाहा पाइहाल्नुभयो हाम्रो ड्राइभिङ यो अहिले ड्राइभ गर्दै हुनुहुन्छ, उहाँको भनाइअनुसार चाहिँ यो फेवातालमा अब पौडी खेल्न जाने पनि हुन्छ अथवा नजाने पनि हुन्छ भन्ने हो कि
जो जान्नु पऱ्यो।
जे होस् पौडी चाहिँ खेल्न जान्नु पर्यो भन्ने हो भन्नुहुन्छ।
डुबिहाल्यो भने त अब कहाँ अब यो।
किनभने सायद त्यसैले होला उहाँले चाहिँ यो लाइफ ज्याकेट उहाँले लाउनु भएको छैन। यदि कुनै हालतमा या तालमा चाहिँ चिप्ली हाल्नु भने उहाँ मजाले पौडी खेलेर अगाडि आउन सक्नुहुन्छ। हामी भने चाहिँ चिप्लियौँ भने सिधै बाई बाई गर्नुपर्ने हुन्छ। त्यो भएकोले हामीले यो लाइफ ज्याकेट लगाइरहेको छौँ। सायद अब हामीले लाइफ ज्याकेट लाएर गऱ्यो भने अत्यन्तै राम्रो हुन्छ, सेफ्टी हुन्छ। हुनु चाहिँ म 2009मा आउँदाखेरि चाहिँ यस्तो सेफ्टी थिएन होइन त्यतिखेर, तर अब यो अलिक पछाडि लागू भयो जस्तो लाग्यो मलाई।
थिएन त्यतिखेर त हामी त नाइनमा।
के यो खास सरकारले रिक्वायरमेन्ट गरेको हो कि या धेरै दुर्घटना भएर
त्यस्तो घटना नहोस् भन्ने।
यस्तो नलाएर कतिपय उसमा दुर्घटना पनि भयो?
हजुर।
ए दर्शकवृन्द, उहाँले भन्नुहुन्छ कि अब यस्तो नलाएर यो पौडी गर्दाखेरि अब कतिपय त सिङ्गल पनि आफै लगेर पनि जान्छन् होइन। त्यो स्थितिमा त अब पौडी खेल्न नजान्ने मान्छे त सिधै पानीभित्र चाहिँ बाई बाई हुने भएकोले त्यो भएको हो। दर्शकवृन्द, हामीलाई एकदम रमाइलो भइरहेछ। यो हामीले पहिला पनि खेलेको हौँ यहाँनिर होइन। 1 घन्टाको समय लिएर हामीले यो फेवाताल अनि बराही मन्दिरमा पूजा गरेको थियौँ बुवा आमाहरूसँग। अहिले त अब हाम्रो बुवासँग आउने अवसर पनि गुम्यो, तर पनि मलाई सम्झना लागिरहेछ कि बराही मन्दिर वरिपरि हामीले पूजा गर्दै घुमेका थियौँ। त्यस बेला बुवा हुनुहुन्थ्यो, उहाँको सम्झना पनि मलाई धेरै आइरहेछ यहाँ आउँदाखेरि। जे होस् खुसी भइरहेछ। हामी अहिले बराही मन्दिरको नजिक नजिक आइपुगेका छौँ। अहिले हामी फेवातालको बिचमा रहेको बराही मन्दिरको अगाडि छौँ। हामीले अगाडि पूजा गरिसकेका छौँ यो बराही मन्दिर। यो अहिले देखिरहनु भएको छ, यो चाहिँ बराही मन्दिरको परिसर हो। अहिले हामी बराही मन्दिरको दर्शन गरेर आइसक्यौँ। यो पारी चाहिँ यो बाइक कुन साइड हो? लेक साइड हो।
यो लेख्छ।
यो पारी लेक साइड हो। यो अगाडि चाहिँ यो फेवातालकै रानी वन हो। यहाँभन्दा माथि चाहिँ गुम्बामा जाने ठाउँ छ। झन्डै 45 मिनट हिँडेर गयो भने चाहिँ त्यो गुम्बामा पुगिन्छ। यो बोट स्टेसन, यहाँबाट वारिपारी गर्ने र कतिपय यहाँ डुल्न जाने हो। अहिले हामी बराही मन्दिरको वरिपरि परिक्रमा गरिरहेका छौँ। यहाँ स्वदेशी विदेशी आन्तरिक पर्यटक र बाह्य पर्यटकहरूको भिड हुन्छ। यो बराही मन्दिर यो अगाडि भित्र तपाईँहरूले देखिरहनु भएको छ। जे होस् यहाँ आएर यसो पूजाआजा गर्न पाउनु पनि एकदम सौभाग्यको कुरा हो। हामीलाई आज ज्यादै खुसी लागिरहेछ। यो हाम्रो ट्र्याकिङ रुटमा हामीले बराही मन्दिरको दर्शन गरेर ढोक मुक्तिनाथको दर्शन गर्दै बराहीको दर्शन समेटेको छ। यहाँ कागहरूको पनि निकै भिड छ।
काग झऱ्यो, काग झऱ्यो क्या, त्यही भएर
बराही मन्दिरमा कागको निकै ठुलो
बच्चा होला त्यो।
अनि त्यसले चाहिँ सेफ्टी गर्ने नि यो बिचरालाई।
माछाहरूले खाइदिन्छ।
माछाले मार्छ होला त्यसले है। त्यसले त सेफ्टी गरिदिनु नि हौ।
जाउँ, यसलाई यसो निकाल।
हुन्छ।
ल, त्यसले सेफ्टी गरिदिनु नि हौ।
त्यहाँ नजिकमा पनि ठिक छ कागजले
हजुर,
यो अगाडि देख्नुभयो यो बाराही मन्दिर।
ठोक्दा आउँछ कि।
त मर्छ त अब।
यहाँ भक्तजनहरू यहाँ अगाडि। अहिले हामी बाराही मन्दिर घुमिरहेछौँ। यहाँ माथि चाहिँ गुम्बा, यहाँ माथि यता अगाडि सारङकोट होइन, यो अगाडि यो माथि चाहिँ सारङकोट पर्छ।
मर्छ अब।
जे होस्, बाराही मन्दिरको परिक्रमा हामी बोटमा गरिरहेछौँ।
कहाँबाट झरेछ त्यो बच्चा? ए गयो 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 गयो। अलिक गोराहरू नै हुन्छ क्या, मायालु दयालु त।
अहिले हामी बोट खेलिसकेर हामी फेवातालको छेउमा घुम्दैछौँ। साँझ पर्न लाग्यो। यहाँ देशी विदेशी चाहिँ पर्यटकहरू यहाँ आएर रमाइलो गर्दछन्। अहिले हामी केही क्षण अगाडि नरिवलको जुस खाएर यता हामी जोस रमाइलो गर्न, यो हावा खान, फेवातालको चिसो।
हावा खान, फेवातालको चिसो हावा, चिसो चिसो लागेछ।
यता हेर्नुहोस्, फेवाताल यहीँ छ, हामी यहाँ छौँ। दर्शकवृन्द, तपाईँ पनि यसरी हिँड्ने हो कि हामी जस्तै फेवातालको छेउमा हिँड्नु?
सेकुवा खाने हो कि यो सेकुवा
यता सेकुवा पनि छ यहाँ अगाडि, तपाईँहरूले सेकुवा खानु चाहनुभयो भने सेकुवा पनि, जुस यहाँ अगाडि धेरै पानीपुरीदेखि लिएर अनेकौँ कुरा तपाईँले यहाँ खान पाउनुहुनेछ।
चटपटे पानीपुरी पहिलाभन्दा धेरै राम्रो भएको रहेछ है
एकदम पहिलाभन्दा राम्रो सुन्दर खानेकुरादेखि लिएर अनेक कुराको व्यवस्था भएको रहेछ।
व्यवस्था। चिकन लेग, बिबिक्यू।
हेर्नुहोस्, यस्तै रमाइलो गर्नुपर्छ है मित्रहरू। हेर्नुहोस्, जीवनमा मरेर लानु केही छैन। यसरी रमाउनुहोस्, रम्नुहोस्, दुई चार पैसा कमाएर लुकाउने होइन, खर्च गर्नुहोस्। यो नै एउटा जीवनको रमाइलो हो भन्ने मलाई लाग्दछ। जे होस्, आज हामी त्यसरी नै जीवनलाई यापन गरिरहेछौँ। जे होस्, फेवाताल रमाइलो छ है मित्रहरू।